अब पहिला मेरो मात्रै चार्ज 60,000 लाग्छ भन्नुभयो। अनि आउँदा जाँदा यताउता गर्दा 3 वटा अपरेसन गरेर छोड्नुभयो। अनि छोड्दाखेरिमा अनि तलको मुख्यद्वार खोल्दाखेरिमा भएन, नहुँदाखेरिमा सर अनि बिग्रिएर गयो। अनि त्यो खेर गयो, हेर्नुहोस् त्यो बुझिँदै गयो। अनि त्यो छेद थिएन पहिल्यैबाट। अनि यो नानीको अनि दिशानली भएको थिएन। नहुँदाखेरिमा अब के गर्ने? अनि मैले त हेर्नुहोस् 1 लाख रुपियाँ पहिला पनि पहिल्यै एक 9-10 महिना कि भएको बेला पनि ल्याएको हुँ। अनि त्यो नहुँदाखेरिमा त्यस बेला पनि बिग्रेर गयो। अनि 6 वर्ष कि ल्याउनु भन्नुभयो डाक्टर साहबले। गरिब मान्छे भएर हेर्नुहोस्, महागरिब भएर 6वटा बच्चालाई, 7वटा केटाकेटी थिए, एउटा बच्ची ठुली जेठी बच्ची मरेर पनि यहाँ डुल्दै घुम्दै आउँदाखेरिमा कोही मान्छे लगाएर, कोही दाजुभाइ जान्ने मान्ने लगाएर आएर यो नेपालगञ्ज अनि कहीँ
सबैलाई नमस्कार। तपाईँ अहिले भिडियो हेर्दै हुनुहुन्छ, जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको अब हामी तपाईँलाई अलिकति जानकारी पनि गराउँछौँ। एउटा सानो नानी हुनुहुन्छ, हामीले उहाँ 81 भेटायौँ, हिजो खबर आएको थियो होइन। उहाँलाई चाहिँ मलद्वार भन्ने हुन्छ, मलद्वारको अपरेसन गर्नुभएको रहेछ, जन्मजात नै होइन, मलद्वार नभएको।
जन्म।
र उहाँले लगभग 7 लाख रुपियाँ हालेर पहिलोपटक अपरेसन गर्नुभएको। त्यसपछि अपरेसन फेरि गर्नुपर्ने, फेरि बिग्रियो, फेरि अपरेसन गर्नुपर्ने भन्ने डक्टरहरूले भन्नुभएको छ अरे। हामीले त्यो सुन्यौँ होइन। त्यो सुन्ने बित्तिकै तपाईँहरूमा आज अब केही सहयोग हुन्छ कि, गरिब हुनुहुन्छ उहाँहरू भनेर उहाँले अघिदेखि जानकारी गराउनु भएको छ। हामीलाई सहयोग गराइदिनु पर्यो, सहयोगको अपिल गराइदिनु पर्यो भनेर उहाँले धेरै पटक हामीलाई भन्नुभएको थियो। हामी केही न केही टाइम मिलाएर अब उहाँको बस्ने ठाउँमा, उहाँ आफन्तको ठाउँमा बस्नु भएको रहेछ, आफन्तहरूको ठाउँमा, त्यो बस्ने ठाउँमा आएका छौँ हामी। उहाँसँग अलिकति कुराकानी गर्छौँ। र तपाईँ उहाँको बुवा होइन?
हजुर, म उसको नानीको बुवा हो।
नानी कति वर्षको भयो?
कति वर्ष भयो नानी?
यो नानी 8 वर्षकी भयो,
फुच्ची कति? 8
8 वर्षको भयो।
8 वर्षकी भयो।
वर्षको भयो भनिदिनु त।
अनि जन्मिने बित्तिकै, जन्मिने बेला नै थियो कि के थियो? जन्मिने बेला नै त्यस्तो थियो?
त्यो जन्मेको 35 दिनमा अनि आमालाई थाहा भएको रहेछ। अनि थाहा हुँदाखेरिमा दिशा नली हेर्दाखेरिमा त छैन। अनि दुध पिएर अनि पिसाबबाट त हुँदै रहेछ, पिसाब नली त ठिक रहेछ, दिशा नली रहन्छ। दिशा नली नआउँदाखेरिमा 8 वर्षसम्म 7 वर्षसम्म तेल लिएर दिशा नली भयो। अनि एकपटक अनि हामीले त्यो नानीलाई अनि यो को अनि काला गाउँ सुर्खेत अनि त्यो अनि मेडिकलहरू सबै अनि तिनी क्या माया मेडिकल ती अनि के के मेडिकल हुन् त्यहाँबाट हुँदै अनि यो नेपालगञ्ज अनि तपाईँको दुर्गा अस्पतालसम्म ल्याएर दुर्गा अस्पताललाई 50,000 रुपियाँ दिएर पनि बनाइदिनुहोस्, मरे पनि सानी नानी छ भनेर भन्दाखेरिमा उहाँले भन्नुभयो छोटो सास छ अनि छोटो सासमा अनि हुँदैन बाबु, 6 वर्षकी ल्याउनु होला भनेर भन्नुभयो डाक्टर साहबले। अनि त्यहाँबाट लिँदाखेरिमा अनि 1-2 साल गायब गरेर अनि ल्याउँदाखेरिमा अनि नभएर अब 7-8 लाख रुपियाँ लागिसक्यो। लागेर पनि आफ्नो सम्पत्ति गइसक्यो। अनि एउटा नानी पनि
7-8 लाख कसरी लाग्यो? यताउता गर्दा लाग्यो कि अपरेसन गर्दै हो?
अपरेसन गर्दा सर अब तपाईँलाई झुटो बोलेर म हेर्नुहोस् सिम्पल मान्छे हो, झुटो बोल्ने मान्छे होइन। अनि 7-8 लाख रुपियाँ कसरी लाग्यो हुनुहुन्छ? अब दुर्गम क्षेत्र पऱ्यो जाजरकोट भने जुम्लाको र अनि जाजरकोट अनि मिलेको सिमाना पऱ्यो। अनि त्यहाँबाट यहाँ आउँदा जाँदा खाँदा पिँदा अनि औषधि खर्च तपाईँको अनि त्यो रगत जाँच, चेक जाँच, पिप जाँच यसो उसो गर्दाखेरिमा अनि घाउ बिग्रिहाल्यो।
कहाँ हजुरले चाहिँ नि अब त्यो जाजरकोटदेखि
नानी त्योभन्दा बढी जाजरकोटबाट यता आएको उता आएको त भन्नै भएन, आउनै पर्यो होइन।
हो नि आउनु जानु पर्यो।
आउनै पर्यो।
अपरेसन गर्दा मात्रै अपरेसन गर्नुभएको थियो योभन्दा अगाडि?
हजुर, अपरेसन त 3 वटा गराइयो
3वटा अपरेसनमा कहाँ कहाँ गराउनु भयो?
कुन ठाउँमा गराउनु भएको?
कहाँ गर्नु?
त्यही एउटै अस्पतालमा सर,
कुन हस्पिटल?
कुन ठाउँ? कुन
यही हो। अनि उहाँ 10 बिघामा हेर्नुहोस्,
10 बिघा हो?
10 बिघा कोहलपुरको नेपालगञ्ज मेडिकल कलेज।
कोलपुरको 10 बिघा। हजुर
अनि उहाँले एकपटक अपरेसन गर्दाखेरि फेरि आउनुपर्छ भन्नुभएको थियो,
भयो भन्यो
फेरि पनि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो?
के भन्नुभएको थियो
भन्नुभएको थियो।
हिजो? तपाईँ आज जाजरकोट जाने मान्छे हो, मैले तपाईँलाई चाहिँ नि एक्चुली रोकिहालेँ हो।
जानुमा रोक्यो
अब मैले रोकेँ, एकजना कल्पना साई ठकुरी त्यो बहिनी हुनुहुन्छ, उहाँले मलाई एउटा गुनासो देखाउनु भयो, भाइ हजुर अलि बुद्धिजीवी व्यक्ति यताउति भनेर भन्नुभयो।
देखाउनु।
अब मैले उहाँको चाहिँ नि अब त्यो केसहरू छ नि, अब मैले त्यो हजुरहरूसँग चाहिँ नि रिक्स, अनि तपाईँहरूले जो त्यो ठेली ल्याउनु भएको छ नि त्यो पनि मैले भाइको एकजना भाइलाई पनि मैले तयार गरिदिइहालेँ हो। र गाउँ समाजमा चाहिँ जति सहयोग हुन्छ 100 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ जति हुन्छ त्यो ठेलीसहितको म पठाइदिन्छु भनेर भनेको थिएँ हजुरलाई, हो नि। र अब तपाईँहरूलाई तयारी गरिसकेको थिएँ।
अब सर अब के गरौँ अब भन्ने त गरिब स्थिति भयो। अनि महागरिब भएँ म हुँदाखेरिमा कुनै हाल टेक्ने ठाउँ पनि भएन।
अब डाक्टर साहबले चाहिँ नि 2.5-2 लाख रुपियाँ लाग्यो त्यो आफ्नो ठाउँमा छ होइन। अनि नानीलाई चाहिँ नि त्यो अपरेसनको बारेमा चाहिँ नि सक्सेसफुल हुन्छ भन्नुभएको छ उहाँले।
पहिला पनि हुन्छ भन्नुभएको छ, अहिले पनि हुन्छ भन्नुभएको छ। अब मैले अब मेरो सोचाइमा कमजोरी के भयो भनेपछि पैसा नभएर अब यति लामो भयो त भन्ने सोचाइमा अब पैसा छैन, अब के उपाय गरे हुन्छ?
नानी त्यो
घाउ हल्का घाउको मात्र हेरौँ, घाउ नहेरौँ होइन, के छ के छ त्यो हेरौँ। र तपाईँले अब तपाईँसँग पैसा पनि छैन, 3 चोटि अपरेसन गरिसक्नु भएको छ।
छैन।
तपाईँले चाहिँ अब यो भिडियो हेरिराख्नु भएकोलाई चाहिँ तपाईँले यस्तो यस्तो समस्या छ भनेर तपाईँ आग्रह गर्नुहोस् होइन।
हजुर
सम्पूर्ण नेपालीहरूलाई हामी पनि आग्रह गरिदिन्छौँ, जो जो हुनुहुन्छ।
एकदम एकदम एकदम
अब तपाईँको नम्बर सहित दिइदिन्छौँ, उहाँको सुभाष नेपाली भन्नुभयो, उहाँको नम्बर दिइदिन्छौँ, उहाँसँग कन्ट्याक्टमा आउनुहुन्छ, जति आउनुहुन्छ आउनुहुन्छ होइन।
एकदम एकदम हजुर हजुर हजुर
घाउ अलिकति हेरौँ त। द्वारको गर्नुभएको छ उहाँले चाहिँ माथिबाटै आउने गर्नुभएको छ अहिले होइन, माथिबाटै पेटबाटै आउने गराउनु भएको छ होइन।
हजुर, मूलद्वार।
अब अझै 2.5 लाख रुपियाँ लाग्छ भन्नुभएको छ यो सहयोगको लागि। अब यो सानो 7 वर्षको बच्चा हुनुहुन्छ, मलद्वार चाहिँ माथिबाटै आउने गराउनु भएको छ, पेटबाट, पेटको साइडबाट। हुन्छ, भइहाल्छ त, भयो भयो भयो, ल बस। हामी अझ पनि आग्रह गर्छौँ सम्पूर्ण नेपाली दाजुभाइहरूमा, यदि तपाईँलाई सहयोग गर्ने सहयोगी मन छ भने उहाँ सानो 7 वर्षको बच्चा हुनुहुन्छ होइन, उहाँ चाहिँ 3 पटक अपरेसन गरिसक्नु भएको छ। पैसाको कमीले नै अब अहिले अपरेसन अलिकति ढिलाइ भएको छ। उहाँको आफ्नो बुवा हुनुहुन्छ, बुवाको जानकारी अनुसार होइन, जति सकिन्छ तपाईँहरूले सहयोग गरिदिनु होला। कसैको जीवन अब सानो 7 वर्षको नानी, उहाँले त केही संसारै देख्नु भएको छैन। तपाईँको सानोतिनो पैसाले त हामी त्यत्तिकै उडाउँछौँ होइन, तपाईँहरूले त्यत्तिकै जथाभावी फाल्नुहुन्छ। त्यो जथाभावी फाल्ने बिना खर्चका पैसा जुन खर्च गर्नुहुन्छ त्यो खर्चले थोरै भए पनि उसलाई सहयोग गरिदियो भने ऊ भविष्यमा तपाईँको ऋणी हुनेछ होइन, र उसले संसार देख्न पाउनेछ। यो सम्पूर्णलाई आग्रह गर्छु। र सुभाषजी अहिले हेरिराख्नु भएको छ, उहाँलाई सुभाषजी, सुभाष नेपाली हुनुहुन्छ, उहाँको त रगतको पनि नाता छैन होइन, एउटा मानवीय नाताले उहाँले सहयोग गर्दै हुनुहुन्छ। उहाँको सहयोगलाई हामी सराहनीय, उहाँलाई हामी आदर गर्छौँ। अझै यस्ता सहयोगहरू गरिदिनु होला भन्ने आग्रह गर्छौँ होइन। र हामीले अघि पनि मैले जानकारी गराएँ, हामी थुप्रै पैसाहरू खर्च गर्छौँ होइन, त्यो खर्च गर्ने पैसामा अलिकति बचाएर पनि उहाँलाई सहयोग गरिदिनु होला। सुभाषजी आफ्नो परिचय दिनुहोस् होइन, अहिले उहाँको नम्बर पनि भनिदिनु होला, त्यहाँ नम्बर भनिदिनुहोस्,
हजुर, म सुभाष नेपाली, बर्दिया जिल्ला, 12 बर्दिया, वार्ड नम्बर 9 र म स्थानीय विकास मन्त्रालयको सेयर सदस्य र म काठमाडौँमा बस्छु। म हाल यता म जब चाहिँ नेपाल सरकार नै गर्छु। र अनि मेरो नम्बर चाहिँ 9819562708 होइन।
तपाईँको नम्बर भनिदिनुहोस्।
अनि साथीहरू, देश विदेश बस्ने साथीहरूले जसले भए पनि यो हाम्रो नाबालिग र उसले संसारै नदेखेको नानीलाई चाहिँ नि हामी सबैले पनि जसले भए पनि सहयोग गर्नैपर्छ साथीहरू। र मेरो पल्टनको साथीहरू पनि भन्छु, मेरो सबै साथीहरूलाई म यसरी अनुरोध गर्छु कि यो नानीको लागि चाहिँ नि हाम्रो नानी, यो नानी नै हाम्रो नानी हो र उसको संसार नै हाम्रो संसार हो। र तपाईँहरूले चाहिँ नि एउटा के कुरा गरिदिनुहोस् भनेपछि यो नानी चाहिँ नि जीवित सहारा देख्यो भनेपछि भोलिको दिनमा चाहिँ नि हाम्रो लागि पनि भविष्यको आधार हो।
9819562708 मा फोन गर्नुहोला र के के गर्नुपर्छ थोरै भए पनि बचाएर उसलाई सहयोग गरिदिनु होला, हामी आग्रह गर्छौँ। यो भिडियो हेरेर धेरैले धेरैले सेयर गरिदिनु होला, यो पनि आग्रह गर्छौँ। र मैले फेरि पनि जानकारी गराएँ, मानवता नै धर्म हो, तपाईँलाई थाहा छ। रगतको नाताभन्दा धर्मको नाता धेरै ठुलो हुन्छ। यदि तपाईँले उहाँलाई धर्म देखाउनु भयो, मानवता देखाउनु भयो भने संसारमा मानवता मरेको छैन भन्ने विश्वास हुनेछ। सबैलाई आग्रह गर्छु है त।